दर्शकहरू यहाँहरूलाई स्वागत गर्न चाहन्छु। जनालय टेलिभिजनमा म उपस्थित भएको छु लक्ष्मण। हामी पर्दा पछाडिका आवाजहरू बुलन्द रूपमा तपाईँहरू समक्ष लिएर आउने कोसिस गरिरहेका छौँ। सम्भवतः आज हामी जाजरकोट सदरमुकाम खलङ्गामा छौँ र हामी पछाडि लुकेका यस्ता आवाजहरू जसले धेरै समाजमा यति धेरै कामहरू गरिरहेका हुन्छन्, तर ती आवाजहरू यति लुकिरहेका हुन्छन् कि हामीले प्रचार प्रसारको अभाव मात्रै होइन कि संचार सेवामा पुर्याएका ती योगदानहरू पछाडि नै हुन्छन्। त्यस्ता आवाजहरू हामी देशका विभिन्न कुना कान्दारमा पुग्ने कोसिससहित हामी पुगिरहेका छौँ। यसै क्रममा आज हामी जाजरकोटमा आकस्मिक रूपमा भेट हुँदा यस्ता व्यक्ति जसले विगतका धेरै पुराना ती हुन्छ इतिहासका पानाहरूमा नाम लेखाउन सफल हुनुहुन्थ्यो, तर राष्ट्र अनि दुनियाँ अनि संसार अनि विभिन्न समुदायमा पनि अलिकति पछाडि पारिएको एउटा आवाज हामी आज तपाईँहरू समक्ष विशेष रूपमा ल्याउने जमर्कोसहित उपस्थित भएका छौँ। जसले समाजमा यति धेरै कामहरू गर्नुभएको छ, जसले विगतका ती क्षेत्रमा बसेर केही गर्न चाहनुभयो, गर्नु पनि भयो, तसर्थ त्यसको फलस्वरूप अहिले ती गरेका त्यति बेलाका त्याग तपस्या अहिले ती योगदानमा सफल भएको छ। र जो बहुप्रतिभाको धनी पनि हुनुहुन्छ, जो उमेरले डाँडो काटिसकेको छ, तर अहिले हामीभन्दा एकदमै प्रखर व्यक्ति हुनुहुन्छ, जसले गायन अन्यत्र लेखन क्षेत्रमा हरेक क्षेत्रमा अगाडि हुनुहुन्छ। यस्तो वृद्ध तपाईँलाई देखाइरहेका छौँ जो हुनुहुन्छ रबि प्रसाद न्यौपाने हुनुहुन्छ, जो डोल्पा त्रिपुरा सुन्दरी नगरपालिका 1 डोल्पाका एकजना व्यक्ति हुनुहुन्छ, जसले हामीले देखाइरहेका छौँ। उहाँलाई मैले धेरै व्याख्या विश्लेषण उहाँको गर्नुभन्दा नि हामी चाहिँ कथाकै रूपमा जानेछौँ, जसले आफ्नै मुखले सुनाउनु हुनेछ उहाँले कति जीवनमा सङ्घर्ष गर्नुभयो, उहाँसँग ती कलालाई कसरी प्रस्तुत गर्नुभयो त्यति बेलाको तत्कालीन समयमा, यसै यथावत विषयमा कुरा गर्ने जमर्को सित आज उपस्थित भएका छौँ। बुवालाई स्वागत छ।
धन्यवाद।
अनि बुवाको नाम चाहिँ?
मेरो नाम चाहिँ रबि प्रसाद न्यौपाने अनि
अनि
डोल्पा त्रिपुराकोट त्रिपुरा सुन्दरी नगरपालिका वार्ड नम्बर 1 स्थित।
साबिकको कुन गाविस नि?
सबैको चाहिँ त्रिपुराकोट गाविस। हजुर।
अनि यहाँलाई मैले धेरै रूपमा परिचय दिइरहँदाखेरि अब जसलाई यहाँलाई मैले भने बहुप्रतिभाको धनी भने, अनि जो तत्कालीन समय यहाँले हामीहरूको उमेरमा गरेका धेरै कामहरू, मैले धेरै कामहरू व्याख्या विश्लेषण गरेन, यहाँ चाहिँ बहुप्रतिभाको धनी हुनुहुन्छ।
हजुर।
सबै गायन तत्कालीन समयमा गाउनु पनि भयो, अनि त्यसपछि आफ्नो जुन त्यो थियो नि युवा अवस्था, सबै कामहरू गर्नुभयो।
हजुर, मैले गरेँ। मैले चाहिँ पहिलेको चाहिँ 8 वर्षदेखि र चाहिँ 12 वर्षसम्मको चाहिँ कर्मकाण्ड परियो। त्यसपछि मैले शिक्षक काम पनि गरेँ। त्यसपछि अनि यो घुम्ने फिर्ने काम पनि भयो। अनि 26 सालमा पहिले मैले चाहिँ 26 सालमा काठमाडौँ गएर चाहिँ लोक गीत सङ्गीतको एउटा शाखा अधिकृतसम्मको चाहिँ मैले काम पनि गरेँ। र
यहाँलाई अलिकति रोकेँ मैले, यहाँले भनिरहँदा अलिकति यहाँको अलिकति व्यक्तिगत जीवनसँग पनि कुरा जोडौँ। यहाँको जन्म चाहिँ कहिले भएको?
मेरो चाहिँ
यहाँको जन्म 1994 सालमा भयो।
हजुर 1994 साल हो। त्यतिखेर 1994 सालदेखि मैले आफ्नो पढ्ने घरेसी कर्मकाण्डहरू पढेँ।
हजुर। त्यति बेला पढाइ चाहिँ कहाँ हुन्थ्यो?
त्यसपछि मेरो पढ्ने चाहिँ गाउँमै थियो।
त्यहाँ गाउँमै हुन्थ्यो?
उही बेला चाहिँ मैले शिक्षक भइकन पनि काम गरेँ र चाहिँ एक वर्षको चाहिँ 2000 एउटा तलब खाएर पनि पढेँ।
ए,
त्यसपछि मैले 22 सालमा चाहिँ म जुम्लामा पनि गएँ, 2 वर्ष जुम्लामा पनि पढेँ।
त्यो काठमाडौँ जानुभन्दा पहिला?
हजुर पहिला। अनि त्यसपछि मैले यसो बुझेँ, अब त्यस समयमा सब कुरा चाहिँ यो गाडी भन्ने चिजहरू पनि थिएन, बत्तीहरू पनि थिएन। मेरो सोचाइ आयो कि म अब पढ्न चाहिँ विचारमा छु, पढ्न जान्छु, काठमाडौँ जान्छु भन्ने हिसाब किताब थिएँ। काठमाडौँ जान्छु भनेर भागेर लक्ष्मीनारायण न्यौपाने म हामीसँगै भागेर गयौँ। त्यस बेला र कुनै गाडी थिएनन्। दाङमा गएर त्यो पर्सेनीमा एउटा गाडी आउँथ्यो,
भन्नाले यहाँले जुम्ला गइसकेपछि काठमाडौँ जाने सोच बनाउनु
काठमाडौँ जाने चाहिँ सुर्ता आयो। काठमाडौँ गयो भने र अब साधन कुनै छैन, प्लेन छैन, अनि टेलिफोन छैन, कुनै केही साधन छैन, पैसाहरू पठाउने चाहिँ काठमाडौँ पठाउने साधन कुनै भेटाइएन।
छैन।
एउटा सिर्फ एउटा इन्डियन एम्बेसी भन्ने एउटा चाहिँ ऊ थियो, संस्था थियो, त्यसबाट चाहिँ एक महिनासम्मको चाहिँ पैसाको राखेपछि एक महिना पुग्ने गरेर माथि पुग्थ्यो। म गयौँ, त्यसपछि बाटो छैन, घाटो कुनै ठाउँमा छैनन् यिनी बाटाघाटाहरू। अनि त्यसमा बाहिरको बाटो चाहिँ हिँडेर हामी गयौँ, र खुट्टै हिँडेर चाहिँ पर्सेनी गयो।
जुम्लाबाट हिँड्नुभयो कि डोल्पाबाट हिँड्नु?
त्यसबाट चाहिँ गोरखपुर ओर्लिएर चाहिँ हामी त्यही रक्सोल भएर चाहिँ बाहिरको बाटोमा चाहिँ काठमाडौँ गयौँ।
यहाँबाट डोल्पाबाट जानुभयो कि जुम्लाबाट जानुभयो?
हजुर, डोल्पाबाट गएँ, मेरा घर।
डोल्पाबाट हिँडेर कति दिनमा पुग्नुभयो यहाँ बाबा?
हजुर, यहाँ हामी चाहिँ 16 दिनको पुग्यौँ।
16 दिनमा।
हजुर, 16 दिनको काठमाडौँ पुग्यौँ। काठमाडौँ पुगिसकेका थियौँ त्यतिखेर माघको महिनामा। अनि माघको महिनामा काठमाडौँ पुगिसकेपछि अनि म पनि त्यत्तिकै एउटा यो सांस्कृतिक कार्यक्रम र लेख्ने छेक्ने काममा मेरो धेरै एउटा आस्थावान थिएँ। त्यसपछि चाहिँ स्कुल माघको महिनामा स्कुल खोलेका थिएनन्।
ए
अनि माघको महिनामा अनि मलाई गीत गाउने रहर लाग्यो।
ए
त्यसमा चाहिँ रेडियो नेपाल, पुरानो रेडियो नेपाल थियो, सानो थियो। रेडियो नेपालमा जाँदा त्यहाँ चाहिँ अन्तर्वार्ता खोलेको थियो, 9 जना हामीहरू प्रतिनिधिहरू थियौँ।
ए
त्यहाँबाट चाहिँ फर्स्टमा म आएँ, सेकेन्डमा चाहिँ एउटा महिला केटी आइन्। अनि त्यसपछि हामी चाहिँ थापाजीले भन्नु कि अब म चाहिँ बाहिर जान्छु, धर्मराज थापाजी हुनुहुन्थ्यो, लोकगीत सङ्गीतको शाखा चाहिँ अधिकृत हुनुहुन्थ्यो, तपाईँ सक्नुहुन्छ बाबु, हेर्नुहोस् ल म चाहिँ बाहिर जान्छु, तपाईँले चाहिँ यो लोकगीत सङ्गीत शाखा अधिकृतमा काम गरेर बस्नुहोस् र चाहिँ अरू म फिर्ता भएपछि अनि अरूको व्यवस्था गरौँला भन्नुभयो। अनि त्यस बेला मेरो त्यहाँ रेडियो नेपालको साथीहरू हुनुहुन्थ्यो, तारा देवी, गङ्गा, कोइली, अनि किरण खरेल, नातिकाजी, अनि यिनीहरू हुनुहुन्थ्यो।
तारा। ए
म जहिले पनि मेरा लेखहरू कविताहरू ल्याउँथेँ। त्यो लेख र कविता ल्याउँदा पछि 1-2 दिन पहिला निरीक्षण गर्नुभयो लेखेको। पछि चाहिँ नातिकाजीले भन्नुभयो कि तपाईँले लेखेको कुराहरू चाहिँ म केही गर्दैन, अब ठिक छ ल प्रचार गर्नु भन्नुभयो। अनि कविताहरू यिनी लेखहरू त्यति नै खेरी म चाहिँ प्रचार गर्थेँ। अरू रेकर्ड राख्ने कुराहरू, लोकगीतहरू, लोकसङ्गीतहरू, लोकगाथाहरू, यिनी विभिन्न किसिमका यिनी भाषा भाषीहरू यिनी चाहिँ उयसलाई चाहिँ मलाई चपट्टै आउँथ्यो। अनि त्यो प्रचार गर्ने पछि यस्तो उयो बेला लाज मान्ने चलन, सतीको एउटा टुप्पैमा बसेका मान्छे सिर्फ 1 रुपियाँले 10 पाथी मकै आउँथ्यो, एक 50 पैसाले एउटा च्याक्रा भन्ने भोटबाट च्याक्रा आउँथ्यो, 1 रुपियाँले 4 माना तेलहरू आउँथे त्यो समयमा, 1 रुपियाँले 10 मिटर कपडाहरू ल्याउँथ्यो त्यो समयमा, त्यत्तिकै थियो भाइ।
अब मैले अलिकति रोकेँ यसमा। यहाँ जुम्लाबाट हिँडेर काठमाडौँ जानुभयो, काठमाडौँ भन्नाले गाडी पाउने ठाउँसम्म हिँडेर जानुभयो भनेपछि घरबाट जाँदाखेरि कति पैसा चाहिँ हालेर जानुभएको थियो काठमाडौँ?
हजुर, जुम्ला। हजुर, हामीले घरबाट जाँदा उही बेला चाहिँ यो नोटहोट पनि थिएन, पुरानो चाँदीको पैसाहरू थियो। जिउमा हामीले 4-4 हजार घरबाट चोरेर ढकोटी राखेर बुवा आमाले राखेको पैसाहरू चोरेर बाँधेर पहिला श्री गणेश साइडमा हामी डोल्पाबाट बैसेरै पनि हामी भागेर यहाँ जाजरकोट पनि आएर बस्यौँ।
चोरेर। ए
यो त अलि मटेला भन्ने ठाउँमा बसेर अनि त्यहाँबाट हामी काठमाडौँ गएर बस्यौँ। पछि काठमाडौँ गइसकेपछि थापाजीहरूले भन्नुभयो कि अब त स्कुलमै रेडियो नेपालमै बस्नुहोस् भन्नुभयो। तर पहिलेको चलन गीत गाउनु भन्ने अति अति लाज मान्ने चलन। अनि घरको दाइले भन्नुभयो कि यो पढ्न भनेर पैसा चोरेर लगेर गयो, यो चाहिँ काठमाडौँ गयो, गीत गाउन लागे, लाज लाग्दैन क्या, लाज लागेन गीत गाउने भन्ने लाज लाग्दैन भनेर खबर पठाउनु भयो।
गीत गाउनु गयो। हजुर।
त्यसपछि अब आइजा, तँ आइजा। उता त्यस समयमा मैले बिहा पनि गरेको थिएँ, 16 सालमै बिहा गरे हो।
र चाहिँ
तपाईँ काठमाडौँ जानुभन्दा पहिला बिहे गरिसक्नु भएको
बिहा गरिसकेका थिएँ। 16 वर्षको उमेरमै चाहिँ मैले बिहा गरिसकेको थिएँ। बिहा मात्रै गरेर भागेर गएको, पढ्नु भनेर साथीहरूले भनेर चाहिँ बिहा गर्नु भनेर भागेर गएको हुँ।
थियो? ए, अब अहिलेको अवस्थालाई हेर्दाखेरि त्यति बेला जस्तो अहिले पनि उच्च शिक्षा अथवा धेरै पढ्नलाई गाउँबाट अथवा अलिक टाढा जाने हुन्छ नि, त्यति बेला तपाईँहरूको पालामा काठमाडौँ जाने भनेपछि अलिकति हुने खाने जान्छन् भन्ने थियो होला नि त्यति बेला?
हजुर हजुर हजुर, थियो काठमाडौँ। म उस समयमा चाहिँ सबै एउटा चाहिँ जता जाँदापछि पनि जता हिँड्दापछि पनि बाटो थिएन, घाटो थिएन, पानी खाने पानी थिएन, चाहिँ लगाउने मान्छेहरू कपडाहरू पाएन्थेन, भोटेका चाहिँ ती बोखोहरू लगाएर बस्थ्यौँ, बाल्ने दाउरा छैन, त्यस्तो धोका खायौँ। पढ्दा पनि पहिला मैले लट्ठीका लट्ठी खाएर चाहिँ कर्मकाण्डबाट पनि यो ढ्यार भाँचिने रे गुरुहरू हानिदिन्थ्यो, पिटाइ पनि खाएँ। र चाहिँ त्यसपछि अनि दाईहरूले खबर पठाउँदा फर्केँ म। त्यसपछि चाहिँ 4 वर्षमा I am ready from to Kathmandu 4 years, 4 वर्षमा काठमाडौँ पढियो। त्यहाँबाट दाइले गाली गर्नु, फिर्ता आ, तेरो स्वास्नी कि लैजा कि फिर्ता आ भनेर दाइले खबर पठाउँदा अनि दाइले चाहिँ हो त भनेर मेरो अहिलेसम्म मेरो कपडाहरू, मेरो पढ्ने किताबहरू काठमाडौँ बानेश्वर, पुरानो बानेश्वर धोबीधारामा म मेरो बसेरो थियो, डेरा हो, त्यहीँ बसेका थियौँ।
कति तिर्नुहुन्थ्यो त्यति बेला काठमाडौँ?
त्यस बेला हामीले त्यो काठमाडौँ त्यो भाडामा चाहिँ हामीले चाहिँ 5 रुपियाँ तिर्थ्यौँ। त्यो कोठा 4वटा कोठा ल्याएको थियो, 5 रुपियाँ 5 रुपियाँ कोठा, 5 रुपियाँ तिर्थ्यौँ भाडामा। अनि त्यसपछि आइसकेपछि म डोल्पालाई केही जनजागरणमा ल्याउनु पर्यो यो सांस्कृतिक कार्यक्रम, कुनै यस्ता यी कलाहरू, संस्कृतिहरू, साहित्यहरू लुकिएका छन्, छिप्पिएका छन्।
भन्नाले यहाँले काठमाडौँ गइसकेपछि रेडियो नेपालमा लोक सङ्गीतको त्यो प्रतिस्पर्धालाई पार गरेर गीत गाइसक्नुभयो। रेडियो नेपालमा गाइसकेपछि तपाईँले त्यहाँ बसिसकेपछि त्यहाँभन्दा पछाडिको अवस्था चाहिँ तपाईँ गाउँ फर्किने अवस्था भयो।
हजुर, गाउँ फर्कने अवस्था भयो। त्यसपछि गाउँ फर्किसक्यो भनेपछि मैले अर्कै हिसाबमा मेरो मन आयो कि यो संस्कृतिलाई जनजागरणमा ल्याउनु पर्यो। बिना साहित्य संस्कृतिलाई चाहिँ यो चाहिँ अहिले लुकिएको छिप्पिएकोलाई पारदर्शी नगरुन्जेलसम्म हामी कुनै एउटा चाहिँ मनुष्य जाति भएर अचितका रूपबाट चाहिँ हामी निस्किने भएनौँ। भए हुनाले म सधैँ घरमा बसेर चाहिँ बाला त्रिपुरा सुन्दरी देवीको दर्शन गर्ने र पूजा गर्ने, फर्केर आएर म सङ्घ संस्था अनि त्यसपछि 2035 सालदेखि म चाहिँ त्रिपुरा सांस्कृतिक तथा सामुदायिक विकास समितिको अध्यक्ष भएर डोल्पाको संस्कृति लुकेका छिपेका यस्ता पहाड पखेर हिमालय पर्वतहरू यस्ता पुराना छिपिएका संस्कृतिहरूलाई उत्खनन गरेर चाहिँ मैले त्यहाँको इतिहास गरेँ र मैले सबै काम गरेँ। मैले फिल्म सुटिङ गर्ने, कैलालीमा फिल्म सुटिङ पनि गरेँ। 24 जिल्लामा फर्स्ट डिभिजन आएर सिल प्राप्ति गरेँ। शिक्षा मन्त्रालय पनि प्रमाण, मेरो जम्मारी 25वटा प्रमाणपत्रहरू छन् मेरो संस्थामा। मैले प्रमाणपत्र पाएँ, फर्स्ट डिभिजन पनि आएँ, सबै प्रमाणपत्र।
यहाँले काठमाडौँ जुन पढ्ने भनेर त्यति बेलाको समयमा काठमाडौँ पुग्नु भएको थियो, तपाईँको त्यति बेला जुन घरबाट जसरी पैसा पनि लिएर जानुभएको थियो होइन, पढ्ने अवस्था भएन, तपाईँ सङ्गीतमा मात्र लाग्नुभयो कि पढ्नु पनि भयो?
हजुर हजुर, पढेँ हजुर।
पढ्नु पनि पढ्नु
त्यो सङ्गीतबाट भन्नु पहिल्यै थापाजीले भन्नुभएको थियो कि तपाईँ अब यतैतिर लाग्नुहोस्, तपाईँको ठिक छ, सबै यतातिर लाग्नु भन्नु। तर चाहिँ घरको सम्झना आयो, दाइले गाली गर्नुभयो कि गीत गाउनु वेस्टर्नलाई लाज लाग्ने, गीत गाउनुको पैसा चोरेर भनेर भन्नु आयो। उनीहरूले त्यो लाज मानेर म चाहिँ स्कुलमा फागुनको चाहिँ 1 गतेमा Vijaya memorial school high school Delhi Bazaar त्यहाँ पढियो।
Delhi बजार। ए अँ,
नाइट स्कुलमा पुरानो बानेश्वर यो चाहिँ यो पुरानो बानेश्वर यो कुन स्कुल, त्यो स्कुल थियो रात्रि प्रौढ हाई स्कुल बानेश्वर, रात्रि 6 बजेदेखि 9 बजे दुइटै ठाउँमा म पढ्ने गर्थेँ। बेलुकाको पनि गर्थेँ, बेलुकाको 6देखि 9सम्म, बिहान 10 बजे गएर दिल्ली बजार मेमोरियल हाई स्कुलमा पढेँ।
अब जसरी यहाँले पढ्ने भनेर काठमाडौँ जानुभयो, पढ्नु पनि भयो, दुइटै काम गर्नुभयो, त्यति बेलाको समयमा त अलिकति अप्ठ्यारो पनि थियो कि विकट त्यो डोल्पाबाट काठमाडौँ पुग्नु भनेको सानोतिनो कुरा थिएन त्यति बेलाको अवस्थामा होइन? त्यति बेलाको अवस्थामा अनि भनेपछि यहाँले जसरी नातिकाजी श्रेष्ठ, तारादेवी लगायतका जो रेडियो नेपालमा त्यति बेला तत्कालीन समयमा गाउने चर्चित, नेपालमै धेरै चर्चित व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँसँग भेटघाट मुलाकात सबै भयो।
हजुर हजुर, हजुर
यहाँले पढाइ पनि भ्याउनु भयो, गीत पनि गाउनुभयो रेडियो नेपालमा गएर।
हजुर गाएँ।
आइसकेपछि यहाँले विभिन्न ठाउँमा गएर सङ्घ संस्थाबाट सम्मान स्वरूप सब काम गरे बापत सम्मान पनि पाउनुभयो।
हजुर
त्यसरी नै दिनचर्या कसरी चल्दै गयो त्योभन्दा पछाडि यहाँले चाहिँ के के गर्नुभयो त्यहाँ?
त्यसमा हजुर त्यसपछि म अब अलिकति राजनीतिको टुप्पामा पनि झुनिएँ। त्यसमा रुइएर मैले चाहिँ यिनी नेताहरू पछि लागेर मैले केही राजनीतिक तर्फबाट पनि गरेँ। गाउँ विकासको चाहिँ अध्यक्षसम्म पनि पुगेँ। त्यसपछि वडा अध्यक्ष पनि भएँ। अनि त्यसपछि मैले शशि कार्यक्रमको अध्यक्ष पनि भएँ। अनि मैले यो डोल्पाको चाहिँ पार्टी सभापति एउटा नमूना रूप राखेर टङ्कप्रसाद उपाध्यायलाई नमूना रूपबाट राखेर पार्टी पनि मैले चलाएँ।
यहाँले यति धेरै सङ्घर्ष गर्दा गर्दै काठमाडौँ जसरी तपाईँ डोल्पा गर्नुभयो, अनि त्यसपछि गएर विभिन्न काम गरे बापत सम्मान पनि पाउनुभयो, अनि राजनीतिक जीवनमा पनि वडा अध्यक्ष पनि खानुभयो, गाउँ के अरे गाविस अध्यक्ष पनि खानुभयो। अनि त्योभन्दा पछाडि अनि के के हुँदै जस्तो कि त्यहाँभन्दा पछाडि कसरी गयो त्यो राजनीतिक जीवन? त्यति धेरै टिकाउ हुन सकेन होला।
राजनीति गर्दा मेरो चाहिँ आखिरी लास्ट बेला राजनीतिक म चासो आएन, मलाई सबै दुःखै दुःखले भरियो। अब उस समयमा कपडाहरू छैन, लगाउने कर्म छैन, अब पहाडको ठाउँमा अब अनाज खानु पनि धेरै अनाज छैन, त्यस कारणले धेरै दुःखको कुटिरामा बसिरह्यो। राजनीतिकमा पछि पनि धेरै जेल पनि खाएँ। बानेश्वरमा चाहिँ बिपीसँगको सम्बन्ध राख्दा हामी चाहिँ त्यहाँ हाम्रो चाहिँ कोठा खानतलासी भयो। आफ्नो जिल्ला आउँदा डोल्पा आउँदा हामीलाई चाहिँ 9 दिनसम्म चाहिँ लिएर कारागारमा पनि थुने, त्यो जेलनेल पनि खाएँ।
अब जस्तो कि मैले अलिकति रोकेँ, जब काठमाडौँ जानु भएको थियो त्यति बेला, अब त्यति बेला तत्कालीन समयमा काठमाडौँ गएर बस्ने भन्ने मान्छे, किनकि त्यति बेलाको तत्कालीन समयमा धेरै ठुलो योजना बोकेर जान्थे। तत्कालीन समयमा मान्छेहरू ठुला नेता पाएका हुन्छ नि, राजा रजैयाहरूसँग भेटघाट लिङ्क नजिक हुन्थ्यो नि त, किनभने तपाईँहरू जस्तो शिक्षित व्यक्तिहरू हुनुहुन्थ्यो त्यति बेला होइन।
हजुर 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 हजुर
भनेपछि काठमाडौँको बसाइमा यहाँले गइसकेपछि गीत पनि गाउनुभयो, अन्य जो प्रोसेसहरू हुन्छ अब त्यति बेला त राजा रजैयातिर अब किन तपाईँ जस्तो शिक्षित व्यक्तिहरूको लिङ्क त ठुलै मान्छेसँग हुन्थ्यो, के के भयो काठमाडौँ गइसकेपछि?
गइकन राजाहरूले हामीलाई चाहिँ यिनी व्यक्तिहरू यिनी विद्यार्थीहरूलाई चाहिँ पनि अलिकति शङ्का पाए, बिपीसँगको सम्बन्ध राख्दा शङ्का पाएर चाहिँ हामीलाई चाहिँ थुन्न पनि खोज्यो राजाले, र हाम्रो कोठा चाहिँ खानतलासी पनि गर्न खोज्यो।
ए
तर चाहिँ हामी त्यसबाट चाहिँ पढाइको हिसाब किताब गरेर बिदा मागेर लुकेर पनि डोल्पामा आइयो। आइसकेपछि त्यसपछि पछिल्लो टिममा पछि फेरि म फर्केर चाहिँ काठमाडौँ गएँ।
यो लगभग कति सालको कुरा आयो?
यो चाहिँ तपाईँको यो चाहिँ होला लगभग 21-22 साल जति, त्यही 22 सालमा चाहिँ म फर्केर काठमाडौँ गएँ। गइसकेपछि फेरि चाहिँ थापाजी भेटिएर थापाजीले भन्नु कि तपाईँको हजुर फर्केर जानुभएको तपाईँको रेकर्ड पहिले गरेको रेकर्ड चाहिँ गीत चाहिँ गर्नुहोस् न, रेकर्ड गीत तपाईँको सुनाउनुहोस् न, सबैले चाहिँ राष्ट्रमा चाहिँ गीत सुनाइदिनुहोस् न भन्नुभयो।
फेरि फर्केर जानु
अनि मैले पनि त्यो गीत एउटा गीत मैले गाइसकेका थिएँ, अरू गीत कविताहरू चाहिँ सबमा प्रचलित एउटा गीत रेकर्ड गरिसकेका थिएँ, अरू गीत पनि रेकर्ड गरेको छु। तर एउटा अहिले गीत त्यो गाई म पनि गाउँ कि सुनाउँ भन्ने विचारमा पनि छु।
सुनाउनुहुन्छ? अब जस्तो कि म अलिकति रोकेँ, गाउन चाहिँ गाउनै पर्छ होइन, अलिकति मैले बिचमा कान्ने रोकेँ भने यो गीत चाहिँ त्यति बेलाको समयमा आफै निर्माण गर्नुभएको थियो, गीत चाहिँ आफै बनाउनु भएको थियो, आफै रचेर?
गरेको थिएँ हजुर, बनाएको थिएँ आफै। मलाई चौपट्टै लेख्न आउँछ, लेख्नु त मलाई चाहिँ लोकगीतमा एक दिनको 300 पद्यमा लेखिदिन्छु, गद्यमा नभने पद्यमा लेख्छु, तर चाहिँ आउँछ लेखेको नआउँछ, गीत गाउन पनि आउँछ।
सबैभन्दा पहिला रेडियो नेपालमा गुन्जिएको हजुरहरूको जुन हुन्छ नि पिँढीमा, हाम्रो त पिँढी त कहाँ हो कहाँ भइहाल्यो, हजुरहरूको पिँढीमा कसै कोही न कोही दर्शक श्रोताले हेर्न सक्नुहुन्छ, उहाँहरूको लागि तपाईँले तत्कालीन समयमा काठमाडौँ पसेसँगै तपाईँले त्यति बेला आफ्नो डोल्पावासी त्यति बेला रेडियो नेपाल सुन्ने सम्पूर्ण हुन्छ नि श्रोताहरूको लागि आज हाम्रो जनालाई टेलिभिजन मार्फत सुनाइदिन सकेको चाहिँ।
सबै त्यस टाइममा सबै पिछडिएको थियो। कसैले चाहिँ अगाडि हिँड्ने भनेर चाहिँ ठुलाहरू, बडाहरू, राजाहरू, त्यस्ता ती राणाहरूको नजिकमा हामीहरूले चाहिँ देखिनु र हिँड्नु गाह्रो थियो। हामीलाई हेप्थे। फेरि त्यसपछि पनि डोल्पा भन्ने कहाँ हो, कुन ठाउँ हो, कुन राष्ट्र हो, त्यो डोल्पा भन्ने चिज हामीले देखेका छैनौँ। यो डोल्पाली भनेर स्कुलमा पनि झगडा भयो। स्कुलमा 2-4 हप्ता गइनँ म, झगडा भयो। पिटे विद्यार्थीले डोल्पाली डोल्पाली भनेर चाहिँ पिटे। त्यसमा पछि शिक्षक गुरुहरूले भन्नुभयो कि बाबु तिमी टाढाको मान्छे हौ, तर कुनै गल्ती भएपछि पनि हामी सुधार्छौँ, आउँदै गर नगर भनेर चाहिँ गुरुहरूले भन्नुभयो। अनि म स्कुलमा गएँ, सबै हेला गर्थे डोल्पाली भनेर, खान नजानेको लाउन नजानेको भनेर चाहिँ हेपिरहेको थिए।
गाह्रो थियो।
तर गाह्रो थियो, मुस्किल गाह्रो थियो। राणाकालीनको त्यो सामन्तीहरूको भित्रमा थैलाभित्र चाहिँ पसिरहेको थियौँ हामीहरू। भएपछि अनि त्यसपछि हामीले अनि फेरि त्यस समयमा गरिबको गरिबै खान पाउँदैन थिए, लाउन पाउँदैन थिए। दलितहरू चाहिँ मागेर चाहिँ भिक्षा मागेर खाने, दलितहरूका धेरै बच्चाहरू जन्मिने, जग्गा जमिन एउटा 5 पाथी जग्गा चाहिँ दर्ता नभएको, त्यस्तो पाखा पखेरमा गर्ने, घर घरमा चाहिँ मल दाउराहरू बोकेर खाने, ढुङ्गा बोकेर खाने, माटो बोकेर खाने, त्यस्तो मागेर खाने, अर्काको पुराना लुगाहरू ल्याएर चाहिँ टालेर घुँडा टालेर शरीरभरि टालटुल गरेर चाहिँ लगाउने त्यस्तो समय थियो। हो, त्यस कारणले म त्यहाँबाट चाहिँ थापाजीले भन्नु फर्किएर अब तपाईँको गीत सुनाउनुहोस्। अब तपाईँले लाज मान्नुभयो, लाज मानिसकेपछि तपाईँ अब स्कुलमा नपढ भन्नु भएन, पढ्नुहोस्, तर चाहिँ तपाईँलाई कापी कलम टाढोको मान्छे 6 महिनाको बाटो हो यो, 6 महिना लाग्छ, 100 दिन हिँडेर जाने भने 120 दिन लाग्छ बाहिरको बाटोको। त्यस कारणले 10 रुपियाँ दरले म चाहिँ हप्तामा एक गीतको 10 रुपियाँ दरले तपाईँले पठाइदिन्छु। अब तपाईँ चाहिँ यहाँबाट केही अब पास भइजानु भयो, पठाइदिन्छु, त्यो कापी कलम किनेर खानु होला अनि गर्नु होला भनेर चाहिँ थापाजीले भन्नुभयो। अनि त्यसपछि म चाहिँ एउटा गीत सुनाउँ कि भन्ने हिसाबले म गीत सुनाउन लागेँ।
ल ल थापाजीलाई जुन गीत सुनाउनु भएको थियो त्यो गीत हामीलाई पनि सुनाइदिनुहोस्,
बनाउँ त एउटा गीत, बस एउटा गीत छ।
ढुक्क साथ गाउनुहोस्।
त्यतिखेर रेडियो नेपालबाट घरको याद आउँदाखेरि गाएको गीत सुनाउनुहोस् न।
पहिला थापाजीलाई गाएको गीत
हजुर
त्यही
सुनाउनुहोस्, त्यसपछि हामी रेडियो नेपालको गीत
हजुर, अब मेरो स्वर त आउँदैन तापनि तैपनि अलिकति एउटा रुख।
छैन होइन। अहिले फेरि यस्तो हो नि त, अहिले फेरि यस्तो हो नि त, 80 वर्ष नागिसक्यो नि त।
हजुर हजुर, दुईजना जाँचोइका सिपाही खानु पालो दाफु, दुईजना पाँचैका सिपाही खानु पालो दापो, गीत गाउँदै नाच्दै नाच्दै केही नपाउने आफू, गीत गाउँदै नाच्ने मैले एकै पाउँदैन मैले। दुईजना साँचैका सिपाही चिउरे कलपतैको, दुईजना जाँचैका सिपाही चिउरी कलपतैको, सोनो डोल्पा छौ म नेपाल छु माया अलपतैको, सोनो डोल्पा छौ म नेपाल छौ माया अलपतैको, अब यति हो क्या र
पक्कै पनि त्यति बेलाको जवानी समयमा त तपाईँको आवाज त कोही भन्दा कोहीसँग कम थिएन होला।
थिएन हजुर। मेरो उही सबै त्यो समयमा स्वर पनि आउँथ्यो र मलाई त्यो कलाहरू पनि पूर्ण सबै आउँथ्यो। अझै अहिले म पनि 80-90 भाषासम्म म गीत गाउन सक्छु। डोल्पाको सम्पूर्ण लोकसङ्गीत, लोकगीत, लोक चाहिँ लोक लय, लोक गाथा, तिनीहरू सम्पूर्ण भाषाहरूको म चाहिँ एक एक गर्न गाउँछु। मलाई त्यो सबै गाउनलाई 5 दिन लाग्छ मेरो भाषाहरू गाउन।
अब यो गीत अहिले भर्खर तपाईँले गाउनु, यो गीतले चाहिँ के भाव दिन्छ? मैले अलिकति यो नाम चाहिँ अलिकति कन्फ्युज भएँ, यो गीतले चाहिँ भाव चाहिँ कुन भाव दिन्छ?
यो गीतले कस्तो भाव दिन्छ भनेपछि तपाईँहरू टाढा, संसारै टाढा नजानुहोस्, नजिक आउनुहोस्, माया गरौँ, प्रेम गरौँ, रिस नगरौँ, रिसले बिगाड्छ। माया प्रेम गरौँ, संसारलाई मोड्न सिकौँ, मोड्यौँ, समाज बनाऔँ, समाजको निर्णय राम्रो हुन्छ। माया प्रेम गर्दै काम गर्नु राम्रो हुन्छ। रिस र राग गर्नु काम गर्ने विरोध हुन्छ। विरोध हुँदामा पनि अशान्ति आउँछ। अशान्ति आयो भने राज्यमा अशान्ति भयो भने चाहिँ राम्रो हुँदैन। सबलाई मोड्नु पर्यो। बरु हामीले नपुगोस्, अर्कालाई पुगोस्, गरिबको जीवनस्तर उठोस्, सबैको संरक्षण होस्, गरिबले खानु पाओस्, मलाई खानु नपुगोस्, गरिबको जीवन उठोस्, उसले पनि खानु पर्यो, उही मनुष्य जाति हो, उनी पनि हामीसँगै जन्मेको सम्पूर्ण एउटा राम्रो युवा हिसाबले सुख सयल गरोस्, खानोस् भन्ने धारणा गराउँछ गीतले। अझै पनि यो चाहिँ हाम्रो चाहिँ विवाह व्रतबन्ध छन्, यहाँमा पछि पनि हरेक किसिमका चाहिँ लोकलयहरू छन्। यी लोकलयहरूमा पनि अझै एउटा अझ मेरो लोकलय बाँकी छ। म त्यो चाहिँ विवाहको शुभ रङ्ग, उत्साह, उमङ्ग, उल्लाससँग हिँड्ने बाटो मसँग छ, अझै छ।
त्योभन्दा पहिला अलिकति कुरा गरौँ। कुरा गरिसकेपछि तपाईँलाई सबैभन्दा लोकप्रिय तपाईँलाई बनाएको रेडियो नेपालको गीत सुन्छौँ, त्योभन्दा अलि पछाडि त्योभन्दा अलिकति कुरा जोडौँ। जस्तो कि डोल्पा मान्छेलाई लाग्थ्यो कि कुनै जमानामा कहाँ हो कहाँ, हामीलाई पनि लाग्थ्यो कि कहाँ हो कहाँ, किनभने त्यो डोल्पा नजाने बाटोको सम्भव थियो। अब कसरी बनाएको बाटो, काठहरू हालेर होइन जान आउन कति गाह्रो, मान्छे कहाँ गयो, अब यहाँबाट हिँड्यो भने अर्को दिन कहाँ पुग्यो भने संसारको पनि सुविधा छैन, एकदम गाह्रो थियो।
छैन। हजुर
भनेपछि यहाँले यति धेरै जीवनमा आफूले चाहेको, किनभने त्यति बेलाको समयमा मान्छेहरूको आफ्नो दिमाग हुन्थ्यो नि, जस्तै तपाईँको मैले पढ्नुपर्छ भन्ने दिमाग तपाईँको गयो भने अर्को व्यक्तिको के हुन्थ्यो भने मैले धेरै काम गर्नुपर्छ, धेरै घर सृष्टि नै चलाउनुपर्छ भन्ने किसिमका दुई किसिमका सोचाइ हुन्थ्यो त्यति बेला होइन।
हजुर हजुर, हो हो हजुर, ठिक
भनेपछि तपाईँले काठमाडौँ गएर आफूले तारा देवी नातिकाजीका जमानामा चाहिँ त्यति बेला गीत गाउनुभयो, किनभने त्यति बेला रेडियो नेपालको धेरै चर्चा थियो होइन, यहाँले गाउनुभयो।
हजुर,
अब त्यहाँ गइसकेपछि नातिकाजी,तारा देवी बिचको सम्बन्ध कति लामो समय टिक्यो, कति लामो समयसम्म सँगै रहनुभयो तपाईँ?
निकै टेक्यो। हामीहरू चाहिँ रहरङ्गैमा थियौँ। जुन बेला चाहिँ हामी रेडियो नेपालको कार्यक्रममा चाहिँ हामीहरू हाम्रो कोठामा जान्थ्यौँ, कोठामा गएर चाहिँ रेडियो नेपालको चाहिँ कोठामा गएर चाहिँ हामीहरू सल्लाह गर्थ्यौँ, कोठामा गएर बस्थ्यौँ, वार्तालाप गर्थ्यौँ, कहिले यसो ठट्टा पनि गर्थ्यौँ। तारादेवी र मसँग पनि हामीहरू ठट्टा गर्थ्यौँ। तारादेवी भन्नुहुन्थ्यो कि तपाईँ डोल्पाली भन्थे, डोल्पाली त कस्तो न कस्तो ठाउँ पनि डोल्पा भन्ने कहाँ हो क्या हो, तपाईँ त डोल्पाली जस्तो मान्छे छैन, तपाईँ त कस्तो न कस्तो छ भनेर तारादेवी हुन्छ। कस्तो न कस्तो त्यस्तो रूप भएर चाहिँ अब अराम्रो रूपमा चाहिँ राम्रो रूप ल्याउनलाई चाहिँ यहाँ काठमाडौँ राजधानीमा आया मान्छे। हेर्नुहोस्, म पनि डोल्पाली भएपछि पनि अहिले म नेपाली छु, म नेपाली छु, म गीत गाउँछु, नाच्छु, हाँस्छु, सबैसँग माया गर्छु, प्रेम गर्छु। म पनि डोल्पामा चाहिँ रङले केटीहरू पनि प्रशस्त थिइन्, म पनि सबैको माया प्रेम गर्ने मान्छे हुँ। र के ऊ मान्नुभयो तपाईँले भनेर तारादेवी हो, ठिक कुरा गर्नुभयो भनेर तारादेवी पनि हाँस्छन्। अनि चाहिँ कोइली गङ्गाहरू त्यही पनि सबै ठिक डोल्पाली। अब हामीलाई चाहिँ नासो ल्याइदिनु होला डोल्पाको, उही बेला केही थिएन डोल्पामा, सिर्फ चाहिँ एउटा दाडिम भन्ने चिज अनि यो ओखर भन्ने चिजहरू थियो, त्यही ल्याउँथ्यो। त्यही लिएर चाहिँ हालेर चाहिँ ओखरको भित्र चाहिँ पोलाहरू चाहिँ झिकेर लिएर नासो भन्ने चिज सबै दिन्थ्यो। कति मिठो। तपाईँ यहाँ भर्ना भएदेखि त डोल्पाको सबै चिज हामीले खान पाउनुपर्ने, अब खानु पर्छ। अब त्यो त्यसले मायाले पनि तपाईँ यहाँ रेडियो नेपालमा चाहिँ बस्नुहोस्। यो केही चिज डोल्पाको चाहिँ चिज, भिटामिन चिज, अरू कुन कुन चिज छ, अनि कुनै जडीबुटीहरू छन्, औषधिहरू छ। डोल्पा जस्तो चाहिँ औषधि जडीबुटी भएको ठाउँ कहीँ छैन, तर अहिलेसम्म देखिएको नभए हुनाले ल्याउनुहोस्, हामी खाउँला, हामी पनि बसौँला, हाम्रो चिज तपाईँ लिनुहोला। तपाईँले निकै साथ गर्ने विचारमा छ। तपाईँ पनि डोल्पा जस्तो जन्मे जस्तो मान्छे हुनुहुन्न, तपाईँ पनि अलिकति ऊ हुनु रहेछ, राम्रो हुँदो रहेछ, तपाईँले सबै कुरो बुझ्या हुनु रहेछ भनेर तारा भन्नु देवी कोहीले भन्नुहुन्थ्यो, गङ्गा देवी। अनि हजुर, एकदम सम्बन्ध थियो, गहिरो सम्बन्ध भएको थियो।
सम्बन्ध एकदम प्रगाढ थियो। ए
हामी धेरै टेक्छौँ, तपाईँ त धेरै टेक्नुहुन्छ, बस्नुहोस् अब यहाँमा अवगुण नगर्नुहोस्, तपाईँले डोल्पा छोड्नुहोस् न, यहाँ बस्नुहोस्, यहाँ बस्नुहुन्छ। मैले भने कि डोल्पा यो जननी जन्मभूमि छ स्वर्ग दबी गरिएपछि आफ्नो जन्मेको भूमि छोड्नु हुँदैन भन्ने हिसाबले म बसेको हुँ। यहाँ चाहिँ पढ्न आएको हुँ। डोल्पालाई केही जनजागरण, केही शिक्षामा चाहिँ केही प्रगति ल्याउँ कि एक दुई भनेर चाहिँ म डोल्पा चाहिँ यहाँ पढ्न आएको। यही नासो लिएर चाहिँ अलिकति क ख नासो लिएर डोल्पा चाहिँ हाम्रो ठाउँमा जान्छु भने।
जान्छु। अब जस्तो कि यहाँले सँगै साथ गरिरहँदा उहाँहरू नजिक काठमाडौँ नजिकको हुनुभयो, उहाँले अलिक चर्चा धेरै कमाउनु भयो, किनभने यहाँ चाहिँ जसरी अध्ययन गरेर गाउँ फर्किनु भयो होइन, उहाँहरू चाहिँ अलिकति राष्ट्रले अलिक धेरै चिन्ने हुनुभयो, मतलब तपाईँ सँगसँगैको भए पनि उहाँहरू चाहिँ अलिकति नजिकको त्यहाँ नजिक भएको कारणले उहाँहरूको अलिकति चर्चा धेरै भयो होइन।
हजुर
उहाँहरूका गीतहरू अहिले ठाउँ ठाउँमा गुन्जिन्छन्, ठाउँ ठाउँमा बज्छन्।
हजुर
यहाँ जसरी अध्ययन गरेर गाउँ फर्किनु भयो, अब गाउँ फर्किसकेपछि अलिकति केही शैक्षिक सुधार, अनेकौँ किसिमले सुधार ल्याउनु भयो, अध्ययन पनि गर्नुभयो, अध्यापन पनि गराउनु भयो, अन्त गीत पनि गाउनुभयो, अनि त्यसपछि गएर अन्य रचना पनि गर्नुभयो, सबै गर्नुभयो।
गरिए। हजुर हजुर
जीवनमा तपाईँले नगरेको त केही पनि बाँकी रहेन।
हजुर
यति हुँदाहुँदै बिचमा एउटा यहाँले आफै रचेको एउटा कविता चाहिँ सुनौँ। अब के त्यस्तो रचेको कविताहरू केही छ?
हजुर।
कविता
कविता,
एउटा ठ्याक्कै छोटो 2 अरब।
छोटो सुनाइदिनुहोस्।
सानो कविता।
ओके
यो ईश्वरलाई पनि गाली गरेको, जस्तै लक्ष्मीप्रसाद देवकोटाले गाली गरेको थिए, त्यस्तै म पनि ईश्वरलाई चाहिँ अलिकति चाहिँ केही गाली गर्ने हिसाबमा को चाहिँ कविता पनि भन्छु। एउटा सानो छ।
ओके
ईश्वर तैँले रचेको मलाई के बिगारेस्, आफैले रोपिए फुलको थङ्गा के लतारे। ईश्वर तैँले बिरुवा रोपिस्, बिरुवा रोपिसकेपछि त्यो बिरुवालाई फल्न दिनुपर्छ, फल फलिसकेपछि खानुपर्छ, अनि त्यसलाई उखेली फाले पनि हुन्छ। बिरुवा रोप्छस् ईश्वर, तैँले बिरुवा आफ्नो बिरुवा रोपेर फेरि चाहिँ जहीँ बिरुवा फैलाएर फल फल्न लागे समयमा उखेलेर फालिदिन्छस्। त्यसरी काम नगर। यो सृष्टि रचना गरेको ईश्वरले बिरुवा रोपेपछि फल खान दिनुपर्छ, त्यो बिरुवा फैलाए समयमा चाहिँ बिरुवा उखेलेर नफालिदिए भनेर चाहिँ पाक्नु पाउनु पर्यो, खानु पाउनु पर्यो भनेर चाहिँ भन्ने हो।
पाक्न पाउनु। पक्कै पनि यहाँसँग धेरै लामो कुरा गरिरहँदा धेरै लामो लामो कुरा पनि गइरहेछ। जसरी मैले त यहाँलाई परिचय गरिसकेँ, जस्तो कि उमेरले डाँडा के भन्छ, डाँडामाथि घाम पनि भन्छ होइन, एउटा हिसाबले 81 वर्षको त भइसक्नुभयो, यो त आधा उमेर पनि भन्दैन, यो त डाँडामाथिकै घाम नै भन्छ होइन।
हजुर भइसकेँ। हजुर
अब यो त आधा उमेर पनि भन्दा, आधा उमेर भन्नाले बिचको समय भयो। अब यहाँले त सबै आधाभन्दा पनि बढी उमेर त सबै काटिसक्नुभयो।
हजुर
यो भइरहँदा यहाँले जसरी यहाँ सँगसँगैका साथीहरूका गीतहरू ठाउँ ठाउँमा गुन्जिँदा हामीले पनि तपाईँको गाएका, तपाईँले गरेका सिर्जनाहरू, तपाईँले त्यति बेला भोगेका त्यति बेलाका दिनहरू हामीले बलन्दरमा कसैसँग तपाईँको परिचय, तपाईँको इतिहास राख्नलाई हामीले जसरी आवाज उठाइरहेछौँ। अब यति भइरहँदा जसरी यहाँले जति दुःख कष्ट अब भनिन्छ नि, अब नेपालगञ्ज नुन ल्याउनलाई कति 24 दिन हिँड्नु पर्थ्यो अथवा काठमाडौँ जानलाई यति दिन हिँड्नु पर्थ्यो भन्ने हामी त सुन्ने मात्रै हो, किनभने भोगेको त हजुरहरूले हुनुहुन्छ होइन।
हजुर
अब यति भइरहँदा लामो लामो कुराकानी हामीले धेरै कुराकानी गऱ्यौँ। अब यस सँगसँगै हामी अन्तिम अन्तिम चरणमा छौँ। अब रेडियो नेपालबाट तपाईँलाई धेरै लोकप्रियता बनाउन सफल, डोल्पालीले चिन्ने, जाजरकोटीले चिन्ने मात्रै नभएर देशव्यापी रूपमा जसरी चिनेको थियो दुनियाँले तपाईँलाई, त्यो गीत चाहिँ अन्तिममा त्यो सुन्छौँ अनि छुट्छौँ।
हजुर हजुर। अन्तिम यो जीवन धेरै कष्ट खाएर धोकाबाजी, खाना नपाए पिउन नपाएर धोकाबाजी गर्दै गर्दै अहिले चाहिँ 81 वर्ष पुग्यो। र अझै पनि मेरो चाहना छ कि सबैसँगको सम्पर्क, सबैसँगको माया, सबैसँगको प्रेम राख्नुपर्छ। सबै हुन्, राज्य चाहिँ सञ्चालन होस्, राज्यमा चाहिँ अशान्ति नआओस्, शान्ति होस् र चाहिँ हामी सबै हिन्दू हौँ, हामीले चाहिँ सबै राज्य सञ्चालन गर्दा राम्रो लागोस्, सबै गरिब दलित सम्पूर्णले चाहिँ खान पाउन्, लाउन पाउन्, सबैको संरक्षण र सम्वर्धन होस् भन्ने एउटा यही शुभकामना हृदयमा अहिले आइरहेछ। यही शुभकामना संसारलाई सबै यो मेरो शुभकामना दिएर चाहिँ म बिदा हुन्छु भन्ने हिसाब किताबमा छु।
अनि अब अन्तिममा गीत चाहिँ सुनौँ, रेडियो नेपालमा गुन्जिएको गीत चाहिँ, रेडियो नेपालमा गुन्जिएको गीत।
रेडियो नेपालमा।
लेखनमा पनि प्रखर हुनुहुन्छ। जति बेला त मान्छेहरू कालो अक्षर भैँसी बराबर भन्ने अवस्था थियो, त्यति बेला त गाह्रो थियो पढ्न पनि।
हजुर हजुर, कारण गाह्रो थियो।
जसरी यहाँले पढेर त्यति बेलाको अवस्थालाई अहिले बाहिर निकाल्दै हुनुहुन्छ होइन।
हजुर
लेखनमा पनि धेरै प्रगाढ हुनुहुन्छ यहाँ चाहिँ।
हजुर
मैले त अघि परिचय दिएको थिएँ कि बहुप्रतिभाको धनी भनिदिएको थिएँ, किनभने बहुप्रतिभा यति भन्न पाइएन, किनभने सबै दर्शकहरूले त देखिसक्नुभयो।
हजुर हजुर।
यति भन्दै गर्दा यहाँले यहाँभन्दा पहिला लेख्ने कामलाई चाहिँ कसरी चलाइरहनु भएको छ?
लेख्ने काममा चाहिँ मलाई अति अति उत्सुक लाग्न लाग्यो। उत्सुक लाग्नुभयो हुनाले मैले चाहिँ अब पहिलेको ऐतिहासिक 1114मा प्रकाशन भएको बाजे प्रानन्दले लेखेको एउटा सहस्रनाम भन्ने थियो। त्यो सहस्रनाम चाहिँ हामीले सधैँ नित्य चाहिँ बाला त्रिपुरा सुन्दरीको मन्दिरमा चाहिँ पाठ गर्ने सुरु गरेका थियौँ। पछि त्यो किताब त्यहाँको ग्राहकहरू त्यो किताब खोजी गर्नेहरू धेरै भइसके। त्यसपछि चाहिँ हामी काठमाडौँ गएर चाहिँ राजकीय प्रज्ञा प्रतिष्ठानमा गएर चाहिँ हामीले 3 दिन 9 दिन लागेर त्यो चाहिँ अनुसन्धान गर्दा 3टा एउटा सहस्रनाम भेटायो। त्यो सहस्रनाम भेटाएर चाहिँ मैले चाहिँ 3 सहस्रनाम ल्याएर चाहिँ 100 पत्री निकालेँ। त्यो ल्याएर यहाँ डोल्पा ल्याइसक्यौँ। त्यो ल्याएर ग्राहकहरूलाई त्यो पाठ गर्ने ग्राहकहरूलाई दिएर फेरि त्यसपछि मैले एउटा फेरि शोचनीय अवस्था आयो। उनीहरूले एउटा ताम्रवर्णी भन्ने एउटा चाहिँ किताब निकाले, शीर्षक ताम्रवर्णी भन्ने।
यो कुनसँग सम्बन्धित हो?
यो चाहिँ त्यो चाहिँ धार्मिक सम्बन्धी तीर्थस्थलको नाम सम्बन्धीको चाहिँ एउटा किताब निकाले। त्यसपछि मैले चाहिँ यो हाम्रो चाहिँ 65मा डोल्पामा चाहिँ हाम्रो चाहिँ प्रधानमन्त्री उहिलेको चाहिँ पुष्पलाल दाहाल हुनुहुन्थ्यो। उहाँ जाने समयमा चाहिँ हाम्रो प्रशासनहरू सबैले जम्मा भएर तपाईँ कविताहरू त्यो लेखहरू त्रिपुरा सुन्दरीको त्यो परिचय पत्रहरू केही निकाल्न सक्नुहुन्छ नै गुरु भन्नुभयो र मैले पनि म सक्छु भने त्यति नै फेरि 3 दिनभित्र मैले 300 पत्रिका निकालेँ। अनि 300 पत्रिका निकालेँ। अनि त्यो पत्रिका निकालेँ। अनि त्यो सबैको हितको लागि यो त्रिपुरा सुन्दरीको परिचय गुटी त्रिपुरा सुन्दरीको चाहिँ पुजारी नाताले निकालेँ। त्यसपछि मैले एउटा अझै अहिले पनि म एउटा चाहिँ सानो फुलबाडी भन्ने किताब निकाल्दैछु। म चाहिँ फुलबाडी भन्ने किताब निकाल्दैछु।
यो कुनसँग आबद्ध, कुनसँग सम्बन्धित छ यो?
म यो सम्बन्धित यो चाहिँ फुलबाडी भन्ने सम्बन्धितको यो सम्पूर्ण कुरा छ। त्यस फुलबाडी सम्बन्धीमा फुलबाडीमा जति बगैँचामा जति चिजहरू छन् त्यो चिजहरू छन्। मेरो तिब्बतको चिज, चाइनाको चिज छ, राज्यको चिज छ, भारतको चिज छ, हाम्रो नेपालको जो जति चिज छन् त्यो सम्पूर्ण चिज भएको एउटा फुलबाडी भन्ने शीर्षक गरेर एउटा किताब म निकाल्दैछु।
हामी कति समयपछि पाउन सक्छौँ यसलाई?
अब यो समय अब तपाईँहरूलाई अब हामी लगभग चाहिँ त्यो हामी एक महिनाभित्रमा त्यो किताबहरू पाउनुहुन्छ र म पठाउँछु पनि। त्यो कस्तो किसिमको लेख रहेछ र कस्तो किसिमको त्यो आइडिया रहेछ भन्ने कुरा हजुरहरूलाई सोध्नुहोला। म अझै निकाल्छु। अब सङ्ग्रह निकाल्ने सुरुमा छु। यो फुलबाडी निकालिसक्यो भने अब लोकगीत सङ्ग्रह अनि यो कविता सङ्ग्रह, यो लोक चुटकिला सङ्ग्रह, गाथा सङ्ग्रह, यिनी सङ्ग्रह निकाल्ने पनि मेरा लेखहरू छन्। जस्तै लक्ष्मीप्रसाद देवकोटाले लेखेर आखिर लास्ट बेला मनमदनले चाहिँ उहाँको चाहिँ एउटा नाम राख्यो मनमदन। सबै किताबहरू जलाइदिनु होला, मनमदन चाहिँ नजलाउनु भनेर भन्नुभएको थियो। हो त्यस्तै मेरो लेखहरू अझै घर थुप्रो छन्, तर आर्थिक कमी भए हुनाले त्यो अझै प्रकाशित गर्न सकेका छैन। मेरा लेखहरू छन्, कसैले सहायता कहीँबाट मैले पाएको छैन। एउटा चाहिँ हाम्रो सहायता पाउने मध्येकोमा म सहस्त्रनाम सहायता पाउनेमा हाम्रो चाहिँ कर्नेल, हाम्रो नेपाली सेनाको एउटा कर्नेल विश्वबन्धु पहाडीले केही सहयोग गर्नुभयो। उहाँले चाहिँ 1100वटा किताबहरू निकालेर बाला त्रिपुरा सुन्दरीको मन्दिर संस्थामा राखिदिनु भएको छ। अरू सहायता पाइनँ। अझै मेरो किताब अझै प्रकाशन गर्ने हिसाब किताबमा छु।
अझै प्रशस्त छन्, तर अलिकति त्यो माध्यम नभएर अलिकति गाह्रो भयो।
हजुर विषय विषयको माध्यम अझ मेरो लेखहरू, मेरो सम्पत्ति छैन, मेरा लेखहरू थुप्रै छन्, अझ मैले त्यो प्रकाशन गर्न पाएको छैन। मेरो एउटा मर्ने समयमा ठुलो यही घडो थियो। हजुरले केही मेरो एउटा बुढो 81 वर्षको बुढाको चाहिँ केही एउटा पुरानो इतिहास हजुरहरूले गर्नु र हजुरलाई पनि एउटा कल्याण ईश्वरले पनि सधैँ यस्तै ठुल्ठुलो काममा चाहिँ हजुरको चाहिँ अनि सायद होस्, हजुरलाई पनि एउटा फुल फुल्ने जस्तो अरे फल फुलोस् फुलोस्, सन्तानमा पनि भरिपूर्ण होस्। र मेरै पनि अझै भावना कतै ठाउँबाट पाउँछु भने अझै मेरा पुराना थुप्रिएका मेटिएका कागजपत्रहरू थुप्रै छन्, अझ त्यो मैले केही प्रकाशन गर्न सकेको छैन। अझै म चाहिँ प्रकाशन गर्ने सक्छु कि कतैबाट कुनै आर्थिक सहायता पाएपछि सक्छु भन्ने कुरा म चाहिँ गर्छु।
पक्कै पनि दर्शकहरू लामो कुरा गऱ्यौँ। अब लामो कुरापछि तमाम दर्शकहरूलाई के लाग्न सक्छ भने धेरै दर्शकहरूलाई कति लामो कुरा गरेको भन्न लाग्न सक्छ, कतिपयलाई यति लाग्न सक्छ कि जीवन त्यतिकै सङ्घर्ष हुँदो रहन्छ, कतिपय दर्शकहरूलाई लाग्न सक्छ। र आजको यो लामो कुराकानीपछि मैले अन्तिममा बुझेको जति म तपाईँलाई अलिकति सर्टकटमा भन्न चाहन्छु, जसरी मान्छेका जीवन तत्कालीन समयमा यसरी बित्थ्यो कि मान्छे के खाऊँ के लाउँ भनेर जसरी बित्थ्यो, तर त्यो समयमा जसरी उहाँले यति धेरै दुःख, यति धेरै कठोर परिश्रमपछि उहाँले जसरी जीवनलाई बुझ्नुभयो, जीवनलाई उहाँले जसरी परिभाषित गर्नुभयो, उहाँले जति धेरै दुःख गर्दै खुट्किला चढ्दै उहाँले धेरै कामहरू गर्नुभयो। लेखनमा प्रखर, गायनमा प्रखर, रचनामा प्रखर, चौतर्फी प्रखर नै भन्नुपर्छ। यस्तो व्यक्ति आज हामीसँग धेरै लामो कुराकानी गऱ्यौँ। अलि बुढो मान्छे अलि बोल्न पनि अलिक गाह्रो गाह्रो पनि भएको छ होला, हामी जस्तो जवानहरूलाई नै गाह्रो हुन्छ भनेपछि बुढो मान्छेलाई गाह्रो नै हुन्छ। यति रमाइलो कुराकानी पनि गऱ्यौँ र अलिकति उहाँको जस्तै व्यक्तिगत चरित्रसँग जोडिएको रमाइलो कुराकानी पनि गऱ्यौँ। साह्रै रमाइलो लाग्यो, हामीले केही सिक्ने अवस्था पनि पायौँ। तत्कालीन काठमाडौँको अवस्था के थियो, डोल्पाबाट काठमाडौँ पुग्ने मान्छेहरूको अवस्था कस्तो रहन्थ्यो। अन्तिममा जसरी हामीसँग कुरा गर्ने अवसर दिनुभयो हजुरलाई अन्तिममा यति धेरै धेरै त हाम्रो टिमबाट, हाम्रो जनालय टेलिभिजन टिमबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुरलाई धेरै म पनि अहिलेसम्म कतै एउटा यहाँ यो मेरो भएको एउटा हृदयको चाहिँ साँचिएको अनुभवहरूलाई मैले यत्तिकै साँचेर कुहाएर चाहिँ हृदयमा राखेको थिएँ। आज त्यो सम्पूर्ण मेरो दुःख जति धोका खाइयो त्यो धोकाहरू आज चाहिँ हाम्रो चाहिँ नेपाली टेलिभिजनको चाहिँ हाम्रोमा चाहिँ प्रकाशित गर्न हजुरले दिए हुनाले मलाई ज्यादै ज्यादै हर्षित उत्साह उमङ्ग उल्लास हुँदै आएछ। मलाई पनि हजुरलाई पनि धन्यवाद, हाम्रो चाहिँ नेपाली टेलिभिजनलाई पनि धन्यवाद। कतै फेरि पनि म चाहिँ यस्तै चानस पऱ्यो समयमा कुनै म टेलिभिजनमै गएर बस्यो भने आफ्ना यी भावहरू, यी फिल्डमा हृदयमा रहेका पुराना कुहिएका सडेका यी भावहरू अझै प्रकट गरौँ भन्ने भावना अझै मेरो आशा छ।
बाँकी त अब हजुर जीवित रहनु पर्यो, हजुरका ती रहेका कृतिहरू बाँकी स्टुडियोबाट सिधै लाइभ जानेछौँ। अब हामी यस्तो बसेर कुराकानी गर्नेछौँ, सिधै लाइभ जानेछौँ।
हजुर हजुर
अब चाहिँ काठमाडौँ आएको बेला अथवा कुनै त्यस्तो समय पाबन्दी मिल्यो भने तपाईँसँग प्रत्यक्ष, पुरै प्रत्यक्ष नै कुराकानी गर्ने जमर्को गर्नेछौँ।
हजुर
अन्तिममा धेरै धेरै धन्यवाद त दिइ नै सकियो। अब हजुरहरूको आशीर्वाद हामी जस्ता मान्छेलाई लागोस्, किनभने हामी जो छोराछोरीको लेभलमा छौँ होइन, अब हामीलाई त हजुरले दिएको आशीर्वाद नलाग्ने भन्ने कुरा नै हुँदैन होइन, लागेको छ, अझै लाग्ने नै छ, आशीर्वाद हामीले पाइराख्यौँ होइन।
हजुर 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 हजुर।
अब यो अन्य जो कृतिहरू छन्, अन्तिममा हामी पनि यही भन्न चाहन्छौँ, जसरी लुकेका यी कृतिहरूलाई पनि हामीले निकाल्नुपर्छ। कसैले बनाइदिएको घरमा हामीलाई बस्न त गाह्रो पर्दैन क्या अरे। हामीले उहाँलाई 20,000 दियौँ भने यो के अरे त्यो राखेका ती कृतिहरू निकाल्नलाई ठुलो कुरा त होइन दर्शकहरू। यति धेरै सपोर्ट गर्नुहुन्छ भने बुवाले त्यो लेखेका राखेका कृतिहरूलाई हामीलाई निकाल्न गाह्रो पर्दैन, त्यो भएको कारणले हामीले सपोर्ट गर्नुपर्छ। हामी यो भन्न चाहन्छौँ। अन्तिममा बुवाको मुखबाट अलिकति इङ्ग्लिस सुन्नु। अब
इङ्ग्लिस सुनाउन, इङ्ग्लिस कुरा केही भन्न चाहनुहुन्छ? इङ्ग्लिस
इङ्ग्लिस कुरा के भन्न चाहनुहुन्छ अङ्ग्रेजीमा?
ब्रागिङ डोज सेल्डम बिटी भन्छ, भुक्ने कुकुरले टोक्दैन भन्छ, धेरै धेरै बोल्ने मान्छेको पेसा हुँदैन भन्छ।
Barking dog seldom bite.
बस अनि ब्रागिङ डोज सेल्डम बिटी भन्छ, भुक्ने कुकुर टोक्दैन भन्छ। Well waddle, well waddle, I am well beautiful, I am beautiful, I live Tripura Kot
Yes.
Bagar.
जमाना पढे होइन, ठिक छ, ठिक छ, भयो भयो।
फेरि मेरो पनि हजुरको चाहिँ एउटा नेपाली टेलिभिजनबाट पछि पनि मैले पनि मेरो अब 3 पटक good morning to you and good morning to you, हजुरहरूलाई बिहानको पनि नमस्कार, दिउँसोको पनि नमस्कार, बेलुकाको पनि नमस्कार, 3 पटकको मेरो नमस्कार। Good morning to you and good morning to you.
Okay, thank you so much.
Thank you, धन्यवाद, नमस्कार।
नमस्कार।